हेलो साथीहरु, आजको यस भिडियोमा यहाँहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। कतिजनाले भन्नुभएको छ कि अब अनलाइनबाट पोसिबल छैन, अब अनलाइनबाट सिक्न सकिँदैन होला, अनलाइनबाट चाहिँ सम्भावना नहुन सक्छ भनेर भन्नुभएको छ हैन। अब अनलाइनबाट सिक्नेहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि एकदम बेसिक कुराबाट स्टार्ट हुन्छ है। हामीले चाहिँ मेसिन कसरी चलाउने, कपडा चाहिँ कुन कपडामा सिक्दाखेरि बेसिकदेखि सिक्दाखेरि हात बस्छ र सिधा कपडाहरू कसरी हान्ने अनि मेसिन चाहिँ कसरी चलाउने भन्ने विषयमा सबै कुराको गाइडलाइन सुरुदेखि लिएर एडभान्ससम्म तपाईले कुन कोर्स लिनुहुन्छ अथवा कुन सिप सिक्न चाहनुहुन्छ हैन, त्यो विषयमा चाहिँ सबै गाइडलाइन गर्छु। यसको लागि वाट्सएप नम्बर चाहिँ स्क्रिनमा देखेको छ, त्यसमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो टेलिग्राम च्यानल पनि तपाईहरुले जोइन गर्न सक्नुहुन्छ भने अब अफलाइनबाट सिक्नेको कुरा गरौँ हैन। अफलाइनबाट सिक्ने मान्छेहरूको लागि भने अब हामीसँगै आउनुहुन्छ उहाँहरू, हामीसँग आएर सिक्नुहुन्छ। उहाँहरूको लागि चाहिँ मेसिन फ्रीमा छ, कैँचीहरू फिताहरू सबै फ्रीमा छ, कभरहरू पनि हामीले दिन्छौँ र सबै कुरा दिएर उहाँहरूले चाहिँ मजाले कति महिना लगाएर सिक्नुहुन्छ, उहाँहरू चाहिँ हामीसँगै आएर सिक्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ मैले अब फिजिकली एकदम गाइडलाइन गरेर सिकाउँछु। र अनलाइनमा हुने व्यक्तिहरूलाई पनि मैले कल गरेर हुन्छ कि भिडियो कल गरेर हुन्छ कि कसरी हुन्छ उहाँहरूलाई चाहिँ गाइडलाइन गराउँछु। र आजदेखि फाइनल्ली हाम्रो चाहिँ अनलाइन क्लास सुरु भइसकेको छ र अनलाइन पनि सुरु भइसकेको छ र अफलाइनबाट पनि कतिजना आएर रजिस्ट्रेसन गरिसक्नु भएको छ हैन। र अर्को कुराहरू मसँग कस्तो कस्तो खालको अडियन्सहरू हुनुहुन्छ भन्दाखेरि चाहिँ मेसिन चलाउन आउँछ भन्ने खालका उहरू पनि छन् हैन। मेसिन चाहिँ चलाउन आउने र सिलाइ कटाई जस्तो कुनै पनि कटिङ गर्ने कुराहरू, सिलाउने कुराहरू चाहिँ उहाँहरूलाई नआउने मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि म के भन्छु भन्दाखेरि यदि तपाईँलाई मेसिन मात्रै चलाउन आउँछ र सिलाइ कसरी गर्ने, कटिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ आउँदैन भने तपाईँहरूलाई फुल्ली गाइडलाइन गर्नेवाला छौँ अनलाइनबाट है। अनलाइनबाट कोर्स लिनेहरूको लागि चाहिँ फुल्ली गाइडलाइन गरेर हामीले तपाईँहरूलाई सिकाउँछौँ। र अर्को कुरा मेसिन चलाउनै आउँदैन भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। अब मेसिनै चलाउन नआउने व्यक्तिलाई अनलाइनबाट चाहिँ कसरी सिकाउन सकिन्छ त? अब मेसिनै चलाउन नसक्ने मान्छेले सबैभन्दा पहिलो कुरा त के गर्नु पर्यो भने मेसिन लिनु पर्यो आफूले हैन। मेसिनमा चाहिँ फिजिकली प्र्याक्टिस चाहिँ गर्नुपर्छ हैन। मेसिन घरमा लगेर मजाले मेसिन चाहिँ चलाउन सिक्नुपर्छ। मेसिन कसरी चलाउने के गर्ने भन्ने विषयमा भोलि चाहिँ मैले क्लास 1 को भिडियो अपलोड गर्दैछु, त्यसमा पनि तपाईँहरू चाहिँ पार्टिसिपेन्ट हुनुहोला। र अर्को कुरा वाट्सएप नम्बर चाहिँ स्क्रिनमा छ, त्यहाँनिरबाट तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोला पर्सनल, र टेलिग्राम च्यानल पनि जोइन गरेर त्यहाँबाट भिडियो कल गर्न सक्नुहुन्छ। र हामीले भिडियो कल गरेर पनि तपाईँलाई मेसिन कसरी चलाउने भन्ने विषयमा सम्पूर्ण जानकारी दिन्छौँ र अर्को कुरा अफलाइनबाट आएर सिक्ने व्यक्तिहरूको लागि त अब हुनै भएन हैन। र अर्कोजना कस्तो छन् भनेपछि बेसिक तालिम चाहिँ गरेको हो र एडभान्स चाहिँ गरेको होइन भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ हैन। अब बेसिक गर्नुभएको छ र एडभान्स सम्बन्धी तपाईँलाई जानकारी छैन भने एडभान्स तपाईँले कुन डिजाइन सिक्न चाहनुहुन्छ, ब्लाउज, त्यस पछाडि लेहेङ्गा, अनि कुर्ता सुरुवाल, दौरा सुरुवाल, चोली, त्यस पछाडि गएर अब सर्ट प्यान्टहरू हैन, के सिक्न चाहनुहुन्छ एडभान्स, अनि तपाईँहरूको लागि पनि अभाइलेबल छ, तपाईँले पनि कन्ट्याक्ट गरेर हामीसँग जोडिन सक्नुहुन्छ। र अर्को क्याटेगोरीको मान्छे हुनुहुन्छ, सिलाउन आउँछ तर अनुभवको कमी छ भनेर पनि भन्नुभएको छ हैन। यी 3-4 दिन अगाडिदेखि नै धेरैजनाले फोन गर्नुभएको छ, सिलाइ चाहिँ आउँछ तर अनुभवको कमी छ भन्नुभएको छ हैन। कुनै पनि आइडिया छैन वा हामीले तालिम गरेको ठाउँबाट जुन फर्मुला हामीलाई दिएको थियो त्यही फर्मुला मात्रै प्रयोग गर्छौँ, त्यो प्याटर्नहरू मात्रै प्रयोग गर्छौँ र हामीले अनुभव गर्न सक्दैनौँ भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि पनि सोलुसन छ हैन। युट्युबबाट भिडियो मात्रै हेरेर तपाईँले सिक्नुहुन्छ भने तपाईँहरूको लागि फ्री कोर्स छँदैछ हैन। यदि तपाईँहरूले चाहिँ कुनै पनि कोर्स लिएर पैसा तिरेर सिक्न चाहनुहुन्छ भने त्यो पनि अभाइलेबल छँदैछ। र अर्को लाइभ क्लास बसेर सिक्न चाहनुहुन्छ भने पनि अप्सन चाहिँ छँदैछ। योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले बताइसकेको छु। र अर्को कुराहरू हामीसँग अरू अडियन्सहरू कस्ता कस्ता हुनुहुन्छ भने सिलाइ कटाई के का लागि सिक्ने भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ क्या हैन। कतिजनाले भन्नुहुन्छ कि मैले सिलाइ कटाई सिक्ने चाहिँ मेरो रहर हो, मैले चाहिँ रहरले सिलाइ कटाई सिक्न चाहेको छु भनेर कतिजनाले भन्नुभएको छ हैन। कमेन्ट पनि गर्नुभएको छ र कतिजनाले फोन पनि गरेर म चाहिँ सिक्न चाहन्छु, मेरो इच्छा छ, रहर छ भनेर भन्नुभएको छ हैन। ठिक छ, रहरले सिक्दै हुनुहुन्छ भने पनि त्यो तपाईँको आफ्नो रहर पुरा गर्नुपर्छ हैन। तपाईँले के सम्बन्धी सिक्न चाहनुहुन्छ त्यसको लागि पनि सोलुसन छ। र अर्को अडियन्स कस्तो हुनुहुन्छ भने सिकेर पसल खोल्न चाहन्छु भन्नेहरू पनि हुनुहुन्छ। सिकेर पसल खोल्ने चाहने व्यक्तिहरूको लागि पनि अनलाइनबाट पोसिबल छ हैन। धेरैजनाले भन्नुभएको छ कि अनलाइनबाट पोसिबल होला र भनेर भन्नुभएको छ है। त्यो भएको हुनाले अनलाइन चाहिँ यति एडभान्स भइसकेको छ, आज धेरै व्यक्तिहरूले अनलाइनमा घरमै बसेर मजाले चाहिँ एकदम सिलाइ कटाई सिकेर आफूले पसल खोलेको उदाहरणहरू पनि थुप्रै छन्। तपाईँलाई पनि फुल्ली गाइडलाइन गरिन्छ र अगाडि पनि मैले भने। र अर्को अडियन्सहरू हामीसँग कस्तो हुनुहुन्छ भने आफ्नो कपडा मात्रै सिलाउन चाहन्छु सिकेर भन्ने होइन, तपाईँले जेसुकै गर्नुहोस् तर तपाईँ चाहिँ सिक्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो एउटा अप्सन सधैँ छ। र अर्को कुरा, अब आज फागुन 1 गतेबाट चाहिँ क्लास स्टार्ट भइसकेको कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी दिएँ। धेरैजनाले आज चाहिँ हामीसँग अफलाइनबाट पनि उहाँले रजिस्ट्रेसन गरिसक्नु भएको छ र तपाईँहरू कतिजना रजिस्ट्रेसन गर्न छुट्नु भएको छ, तपाईँहरूले आफ्नो नाम ठेगाना तपाईँले चाहिँ वाट्सएपमा सेयर गर्नुहोला। वाट्सएप नम्बर चाहिँ स्क्रिनमा देखिएको छ। र अन्य कुनै जिज्ञासाहरू सोध्नुपर्ने कुनै कुराहरू छ भने तपाईँहरूले मलाई पर्सनल वाट्सएपमा कल गर्न सक्नुहुन्छ। ल त आजको यो भिडियो यति नै थियो र अब हामी भोलिको क्लास 1 मा भेट्ने हुनेछौँ।